सामाजिक सञ्जालबाट न्यायाधीश र न्यायालय विरुद्ध अराजक र अभद्र टिप्पणी बढेपछि सर्वोच्च अदालत नै बचाउमा उत्रिएको छ। सर्वोच्च अदालतमा बिहिबार आयोजित कार्यक्रममा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले राजनीतिक वृत्तबाट समेत न्यायाधीशहरूलाई खोजी खोजी आक्रमणको चेतावनी आउने गरेको बताउनुभयो। अदालत विरुद्ध सङ्गठित रूपमा आक्रमण भएको बताउनुभएका उहाँले अदालतका काम कारबाहीको निर्मम समीक्षा गरेको पनि बताउनु भएको छ। देशको सर्वोच्च न्यायिक निकाय सर्वोच्च अदालतकै नेतृत्व किन यसरी बचाउमा उत्रिनु पर्यो? के हो घटनाक्रम?
सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठले पुस 14 गते आफ्नो सामाजिक सञ्जालमा लेख्नुभयो, मेरा सम्बन्धमा फेसबुकमा आएका विषयलाई सूचना मानी सम्बन्धित निकायबाट छानबिन होस्, म पुरा सहयोग गर्न तयार छु। कृपया छानबिनको नतिजा पनि आइदियोस्। गल्ती भएको देखिए जुनसुकै सजाय भोग्न पनि तयार छु। त्यसको भोलिपल्ट सर्वोच्च अदालतकै पूर्व न्यायाधीश ईश्वर खतिवड़ाले पनि यस विषयमा न्यायपालिका समयमै गम्भीर हुनुपर्ने आशयसहितको प्रतिक्रिया जनाउनुभयो। न्यायाधीशमाथि आरोप लगाइएका आशयसहित सामाजिक सञ्जालमा राखिएका स्ट्याटसले न्यायिक क्षेत्रमै एक खालको तरङ्ग नै ल्याइदियो। सामाजिक सञ्जालमा खासै सक्रिय नहुने न्यायाधीश श्रेष्ठले सामाजिक सञ्जालमा स्ट्याटस नै राख्नुपर्ने स्थिति किन आइपुग्यो त? केही दिनअघि राजकुमार तिमल्सिना नाम गरेका व्यक्तिले न्यायाधीश तिलप्रसाद श्रेष्ठले एउटा रेस्टुरेन्टमा प्रभु बैङ्कका आरोपीलाई भेटेको दावी गरे र उक्त स्ट्याटस कयौँ ग्रुपमा सेयर गरे। उनले आफूले पुस 2 गतेदेखि अदालत विरुद्ध आन्दोलन नै छेडेको घोषणा गरेका छन्। उनैले केही समयअघि सामाजिक सञ्जालमा न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको उल्टो फोटो छापेर व्यक्तिगत आरोपहरू लगाएका थिए। केही समयअघि सार्वजनिक मञ्चबाटै सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले पनि जेनजी आन्दोलनपछि फरार कैदीहरूबाट सार्वजनिक रूपमै न्यायाधीशहरूमाथि धम्की आएको बताउनु भएको थियो। न्यायपालिकालाई जोडेर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी आएपछि सर्वोच्च अदालतले बिहिबार कार्यक्रम नै गरी बचाउ गर्नु परेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायाधीशहरूलाई खोजी खोजी आक्रमण गर्ने दिन आउला भनेर राजनीतिक वृत्तबाटै धम्की आउने गरेको उल्लेख गर्दै त्यस्ता विषाक्त वातावरण निस्तेज बनाइदिन भूमिका निर्वाहका लागि सञ्चार माध्यमलाई आग्रह गर्नुभयो।
त्यो सामाजिक सञ्जालमा अफवाह फैलाउने नाममा अदालत र न्यायाधीशप्रति घृणा फैलाउने, अस्वस्थ, अराजक र अभद्र टिप्पणीहरू गर्ने र यो कुन बेला भएको छ? अरू बेला भएको भएदेखि सायद हामी त्यति पनि थिएनौँ। देशको अवस्था एकदमै तरल छ, एकदमै असहज छ, एकदमै विषम छ। यस्तो बेलामा देशको अदालतलाई कमजोर पार्ने भन्ने कुरा, न्याय सम्पादनको कामलाई चाहिँ जटिल बनाउने कुरा, जटिल कसरी हुन गएको छ? न्यायाधीशलाई खोजी, तिमी आदेश गर्दा, तिमी फैसला गर्दा, तिमीलाई खोजी खोजी मार्छौँ, कुट्छौँ, पिट्छौँ भने के हुन्छ स्थिति?
देश तरल अवस्थामा पुगेका बेला न्यायपालिकालाई कमजोर बनाउने उद्देश्यले यस्तो गरिएको प्रधान न्यायाधीश राउतको भनाइ छ। न्यायपालिकाले पनि आफ्ना काम कारबाहीको विषयमा निर्मम समीक्षा गरेको पनि उहाँले बताउनुभयो।
यो कुन बेला भएको छ? अरू बेला भएको भएदेखि सायद हामी त्यति पनि थिएनौँ। देशको अवस्था एकदमै तरल छ, एकदमै असहज छ, एकदमै विषम छ। यस्तो बेलामा देशको अदालतलाई कमजोर पार्ने भन्ने कुरा, न्याय सम्पादनको कामलाई चाहिँ जटिल बनाउने कुरा, जटिल। म यतिसम्म भन्छु कि हामी आफैले यो अदालतमा हाम्रो समीक्षा मात्रै होइन, हामीले निर्मम समीक्षा 3 दिन गरिसकेका छौँ। हामीबाट कतै चुक भयो कि, हामीबाट कतै गल्ती भयो कि, हामीबाट कतै चाहिँ कुनै किसिमको चाहिँ के छ भनेदेखि एरर भयो कि, अब हामीले हिजोको दिनमा त्यस्तो भएको रहेछ भने पनि अब हामी के हुन्छौँ? हामी अत्यन्त संवेदनशील, गम्भीर र जिम्मेदार भएरै आउने। पहिला पनि हामीलाई त्यही नै जस्तो लाग्दथ्यो, तथापि यदि जनमानसमा त्यो कुरा पुगेको रहेछ भनेदेखि म यहाँलाई आग्रह गर्न चाहन्छु, हामीले निर्मम समीक्षा यो।
सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलका अनुसार केही व्यक्तिहरूले प्रधान न्यायाधीशको सचिवालयमा समेत फोन गरेर आफूहरूको माग सम्बोधन गर्न वार्तामा बस्नुपर्ने माग गरेका थिए।
उहाँको धेरै पोस्टहरू छन्, धेरै कुराहरू हामीसित विचाराधीन मुद्दाका र अदालतबाट भएका आदेशहरूलाई चाहिँ लक्षित गरेर उहाँले मान्य न्यायाधीशहरूकै फोटोहरू राख्ने काम पनि गर्नुभएको छ, म्यासेज पनि गर्नुभएको छ। हुँदा हुँदा हिजो उहाँले आफैले पनि हाम्रै सचिवालयमा पनि फोन गरेर विभिन्न कुराहरू यस्तो यस्तो गरिदिनुपर्छ यसो भनेर उहाँले त म वार्तामा बस्न तयार छु, मेरा यस्ता यस्ता माग छन् पनि भन्नुभएको छ। उहाँहरूका त्यस्ता कुराहरू पनि आएका छन्।
न्यायाधीशले गरेका कुनै पनि फैसला वा आदेशलाई लिएर सामाजिक सञ्जालमा आएका यस्ता व्यक्तिगत गाली गलोजले स्वतन्त्र न्याय निरूपणमै समस्या निम्तन सक्ने विज्ञहरूको भनाइ छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी अदालतको फैसलामा स्वच्छ टिप्पणी गर्न पाइने तर अराजकता मचाउन नहुने बताउनुहुन्छ।
कानुनी प्रक्रिया अनुसार उसले पुनरावेदन गए त भयो नि, अथवा न्यायाधीशले त्यस्तै बदमासी गरिरहेछ भने त्यो न्याय परिषदमा उजुर गरे हुन्छ नि प्रमाणसहित। त्यो नगरिकन न्यायाधीशले थर्काएर तपाईँको मिडियाबाजी गर्ने, युट्युबबाजी गर्ने, अनि त्यहाँबाट धम्की दिने हो भने कुन न्यायाधीशले भोलि त्यहाँ काम गर्न सक्छ? हेर्नुहोस्, त्यो गर्दाखेरि त यो जुडिसियरी भाँडिहाल्छ नि। न्यायाधीशले तपाईँको निडर भएर उसले फैसला गर्न पाउनुपर्छ क्या। त्यहाँ त्यो मैले यसलाई मैले हराएँ भने मेरो फेरि ज्यान खतरा हुनसक्छ कि, मलाई फेरि यसले हल्ला खल्ला गर्ने हो कि, मेरो फेरि जागिर जाने हो कि भन्ने वातावरण सृजन त गर्नै हुँदैन नि। त्यो गऱ्यो भने त मुद्दा छिन्ने मान्छे नै हुँदैन, अनि झन् न्याय मर्दै जान्छ नि। अहिले जे तपाईँको युट्युबबाट त्यो मिडियाबाजी भइरहेको त्यो बन्द गर्नुपर्छ, त्यस्तोलाई चाहिँ गर्नु हुँदैन। कारण छ, प्रमाण छ भनेदेखि पहिला त पुनरावेदन गर्नु पर्यो, भएन भने तपाईँको अन्त्यबाट चाहिँ प्रधान न्यायाधीशले भेटेर न्याय परिषदमा उजुर हाले हुन्छ नि त्यो। त्यसै यसरी यो मैले देखिरहेको छु छाडापन, यो हुनु हुँदैन।
तर न्यायपालिकाको गरिमा जोगाउन न्यायपालिकासँगै सरकार पनि जिम्मेवार र जवाबदेही बन्नुपर्ने बार एसोसिएसनका पदाधिकारीको भनाइ छ।
के छ भने अराजकताले ठाउँ लिएको छ। न्यायपालिकाको मर्यादा के हो, सीमा के हो र न्यायपालिकाले गरेका फैसलाहरू चित्त नबुझ्यो भने त्यो माथि पुनरावेदन गर्न पाइन्छ, त्यो माथि रिभ्यू पनि गर्न पाइन्छ, त्यो माथि स्वस्थ टीका टिप्पणी पनि गर्न पाइन्छ। तर यहाँ न्यायपालिकाले गरेको फैसला उप सामाजिक सञ्जालहरूमा तल्लो स्तरका अभद्र टीका टिप्पणीहरू, मिथ्या प्रचारहरू, भ्रामक सूचनाहरू जुन कानुनी समुदायप्रति नै लक्षित गरेर जसरी आएको छ, यो चाहिँ गम्भीर छ र यसले स्वतन्त्र न्यायपालिकाप्रति चाहिँ यसले धक्का पुर्याएको छ।
न्यायपालिकाको मानमर्दन भइरहेको विषयमा सोमबार सर्वोच्चको पूर्ण बैठक समेत बसेको थियो। बैठकले औपचारिक रूपमा धारणा माग गरेपछि बारले बुधबार सल्लाहकार समितिको बैठक राखेर 14 बुँदे धारणा सार्वजनिक गरेको छ, जसमा समग्र न्याय प्रणालीमाथि प्रहार हुँदा समेत सरकार मूकदर्शक बनेको टिप्पणी गरिएको छ। जेनजी आन्दोलनका क्रममा आगजनीपछि आफ्नो गतिमा फर्कँदै गरेको न्यायालय र न्यायाधीशमाथि भइरहेको अराजक टिप्पणी र धम्कीका अभिव्यक्तिले न्याय सम्पादनमै असर पर्न सक्छ। यसमा सरकार गम्भीर बन्न आवश्यक छ।